हेलो साथीभाइहरूलाई, म फेरि पनि तपाईहरुलाई भिडियो एउटा अपलोड गर्दैछु है। यो भिडियो हुनु त मैले अस्ति अपलोड गर्नुपर्ने थियो, तर मैले यो भिडियो अपलोड गर्नु चाहिँ फुर्सद नपाएर ढिलो भयो है। हजुरहरूलाई म क्षमा चाहन्छु। यो भिडियो चाहिँ आज म फेरि अपलोड गर्दैछु हजुरको माझमा यो भिडियो देखाउन लागि। अन्त देखिहाल्नुभयो तपाईँले गाडी नम्बरहरू, प्लेटहरू, गाडीको प्लेट नम्बर जति पनि छ। अस्ति जुन 13 तारिकको घटना भएको, जुन वेगनरहरू तानेर लगेको राखेको बाइकहरू निकालेको थियो, त्यही टाइममा निकाल्नुपर्ने गाडी हो, तर त्यो टाइममा निकाल्नु पाएन, ढिलो भयो हो। सो तपाईँहरूलाई आज फेरि पनि यो भिडियो देखाउँदैछु। अन्त यो भिडियो माध्यम तपाईँहरूलाई यति बेला म के भन्छु भने, मालिकनी चाहिँ उहाँ हुनुहुन्छ, गाडीको ओनर चाहिँ उहाँ हुनुहुन्छ, निमा लामो लेप्चा भनिन्छ, निमा लामो लेप्चा उहाँको गाडी हो। अन्त उहाँको हस्बेन्डले कुदाउँदै थियो है। अन्त उहाँको नाममा थियो यो गाडी रेजिस्ट्रेसन चाहिँ। अन्त हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, यो गाडी अब फेरि पनि हामी तान्नेवाला छौँ। तान्नको लागि हामी फेरि पनि अल पब्लिक मिलिकन सबैजना मिलेर जसरी अस्ति वेगनर तानेको थियो त्यसरी नै वेगनर तान्ने छ। र यो वेगनर तान्ने हामी जतिजना टिम छ उहाँहरूसँग नै हामी सबैजना मिलेर तान्नेछौँ। अनि उहाँले रिक्वेस्ट गर्नुभयो तानिदिनु भनेर, अनि हामी फेरि पनि तान्नेवाला छौँ। ल तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला कस्तो हुँदैछ भिडियो है। सो तपाईँहरूले भिडियो देख्नुहुनेछ। ल त्यो अस्तिको जुन पहिरोले भएको घटना हेर्नुहोस् त, यो पहिरो कस्तो खतरनाक थियो। यो खतरनाक पहिरोले चाहिँ धेरै नोक्सान पुऱ्याएको थियो होइन। वेगनरहरू लडाएर, बाइक लडाएर, स्कुटी लडाएर, कुखुरा मारेर, खसीहरू मारेर, मेन चाहिँ तिनजना मान्छे मारेको, एउटै घरको फ्यामिली, बाउ आमा अन्त छोराको बुहारी खसेको। छोरा चाहिँ धन्न रानीपुलमा थियो। रानीपुलमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ बाँच्नुभयो, गान्तोक रानीपुल। त्यहाँबाट चाहिँ अन्त भोलिपल्ट पहिरो गएकोदेखि भोलिपल्ट चाहिँ बिचरा हिँड्दै गयो, अनि उहाँ चाहिँ बाँच्नुभयो। अनि अरू फ्यामिली चाहिँ गयो। ल हेर्नुहोस्, अब हामी सबैजना मिलेर चाहिँ गाडी तान्न लागेका छौँ है। गाडी तान्दैछौँ हामी। सो तपाईँहरूलाई अगाडि देखाइरहेछ त है।
छोड्दै छोड्दै छोड्दै।
होइन एकछिन सबैजना झरिहाल्छ।
खोइ पुगेकै छैन मान्छे। अनि
आइयो आशा भिडियो गर्नु पर्दैन, यताबाट हाल्दा भइहाल्छ। क्वालिटी यताबाट राम्रो।
ए होला होला, लाइभ छ।
हाउडेको नसोध्नु।
खै देखो त लाइभ। अनि यसमा क्वालिटी हेर न, अन्त भिडियोको क्वालिटी हेर न। त्यो त केही पनि होइन, यस्तो हुनु पऱ्यो भिडियो क्वालिटी। कसले देखाउनु? अँ पठाइदिन्छु त, पठाउनु लागि त बनाउँछु त। यस्तो हेर न, यस्तो यस्तो भिडियो क्वालिटी। होइन यस्तो हाल्नु नि अन्त। यो हाल न बहिनी, म भन्दैछु त, यो पठाइदिन्छु नि तिमीलाई। ल खै म पठाइदिन्छु नि, त्यो त क्वालिटी भएन नि अन्त।
तपाईँ पठाइदिन्छ?
यस्तो आउँदैछ।
त्यसमा भरे नै पठाउँछ, मेरो नम्बर दिन्छु ल म
ल ल वाट्सएपमा ल भइहाल्छ। लु त लु त लु त, अब यो दुःख गरिरहेको छ होइन सबैले। पुरा थियो नि अन्त, तर अघिको त साह्रो पुरा थाक्यो। जै सब कताको ड्युटी गएको छ? ए
यत्रो उयो तानेको अघि वेगनर।
सक्छ नि अल्टो त यो थामा। अन्त केटाले बल गर्दैछ। ल यतिको चाहिँ आउँदैछ है। ल दुःख गरिरहेछ हाम्रो गाउँको समाजले चाहिँ। हाम्रो समाज युवा भाइ दाजुभाइ जति सबै लागेर चाहिँ यहाँ घिसाइरहेछ। कसैले यहाँ ब्रेक, कसै ब्रेक राम्रो गर्नुभयो, ब्रेक राम्रो गर्नुभयो साथी हो। ल रोड पुग्नु त अझै अन्त 100।
100 फिट त छ अझै। निकै त घिसायो केटाले। अब त्यहाँ अल्झिन्छ जस्तो लाग्यो हो है। रात पर्छ है केटा, रात पर्छ है केटाहरू। खुट्टा चेप्छ यो, खुट्टा चेप्छ है, खुट्टा चेप्छ। ओइ चेप्टिन्छ केटाहरू। ओइ लोइ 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 लोइ, जोड गरौँ है केटा, जोड गरौँ है। सबको अनुहार म डोरी तानेको रियाक्सन के रहेछ हेर्नुपर्छ सबैको अनुहारमा। उता उता काटेछ है। जे होस् यो पासाङ पनि कराउनु खतरा रहेछ। ओइ उता उता गर्नुपर्छ। ओइ मान्छे छोप्छ है, छोप्छ है, छोप्छ, पल्टे हुन्छ। तर गाडी लडपड पल्टिँदैन रहेछ है एउटैमा। यस्तो पल्टाउनु खोज्दा चाहिँ एक्सिडेन्ट पऱ्यो भने चाहिँ बन्द बन्द पल्टिन्छ है। मान्छेसँग चाहिँ सानो लड्छ, पल्टाउनु खोज्दा नपल्टेको होइन त्यहाँ है सुरेन। पल्टाउनु खोज्दा चाहिँ बन्दै पल्टिँदैन हौ। गयो गयो गयो, अब धेरै छैन, अब धेरै छैन। 80 80 मिटर, 80 मिटर। ल है, बन्द गरेको अनुहारको रिएक्सन हेर्नु भनेको खोइ। ल त्यहाँ चाहिँ जोड्नै भएको छैन। ओइ दौडाको पैसा आउँछ केटाहरू। औ गयो त, आउँदैन, जान्दैन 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 जान्दैन, कुद्नै कुद्दैन लु, कुद्दैन हौ, कुद्दैन। के भनेको मान्छेले पल्टाउनु खोज्दा अन्त पल्टिन्छ, एक्सिडेन्ट आफै हुँदा पो पल्टिन्छ त। एक्सिडेन्ट हुनु पऱ्यो भने त राम्रै बाटोमा पल्टिन्छ है अर्जुन। यो रेडी भयो, रेडी भिडियो भयो। बेला बेला यो टक्कै थिच्नु
डोरी त बान्नु पर्यो अघिको जस्तो रेला किन गर्नु?
त्यसो नभन। एकछिन है, पछि डोरी खोल्नु छौ, डोरी खोल्नु, डोरी छ, डोरी डोरी। जाऊ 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 जाऊ, लाग्दैन लाग्दैन।
ल अब चाहिँ हामीले भने गाडी चाहिँ माथिबाट निकालेर रोडमा पुऱ्याइसक्यो हो। रोडमा मिलाएर पनि अब हामी यो गाडीलाई चाहिँ अब एकदमै मिलाएर राख्नुपर्नेछ भित्तामा, अब जसरी मिलाउनु पर्नेछ अब कसो कसो गरेर होइन, सबैजना मिलिकन यो गाडीलाई भित्तामा निकाल्नु पर्नेछ। धन्न पिकअप आयो, पिकअपले अझै सहायता गर्यो हो। यो गाडीलाई हामी फेरि पनि भित्तामा राख्ने प्रयास गर्दैछौँ सबैजना मिलेर ठेलठाल गरेर है। हेर्दै जानु होला भिडियोलाई, जति सक्दो हुन्छ तपाईँले भिडियोलाई लाइक र सेयर कमेन्ट पनि गरिदिनु होला भन्ने चाहन्छु है।